नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा हामीले विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी विश्व शेर्पा सङ्घका महासचिव आङ जाङबु शेर्पासँग कुराकानी गर्नेछौँ। विश्व शेर्पा सङ्घले अहिले के कसरी कामहरू गरिरहेको छ र केही दिन अगाडि मात्रै विश्व शेर्पा सङ्घको एउटा बैठकले 6 बुँदे निर्णय पनि गरेको थियो र आज हामी विशेष गरी त्यो 6 बुँदे निर्णयमा केन्द्रित रहेर आज हामी महासचिव आङ जाङबु शेर्पासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ महासचिवज्यू।
नमस्कार सुरजजी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु सुरजजी, तपाईँलाई कसो छ?
म पनि एकदम ठिक छु। अनि के छ अहिले दिनहरू कसरी बितिरहेको छ यहाँको?
अहिले दिनहरू अब त्यो हो, तपाईँको विदेशको बसाइ छ। विदेशमा अब कर्मभूमिमा आफ्नो व्यवहारहरू सँगसँगै चाहिँ सामाजिक सेवाको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्नो बचेको समयलाई सदुपयोग गर्दै यसरी नै अगाडि बढेको छ सुरजजी।
जस्तो तपाईँहरूले अस्ति भर्खरै विश्व शेर्पा सङ्घको जुन एउटा कार्य समितिको बैठक बस्नु भएको थियो, त्यो बैठकबाट चाहिँ 6वटा निर्णय गर्नुभएको थियो होइन? त्यो खास त्यो 6वटा त्यो निर्णय गर्नुको चाहिँ मुख्य उद्देश्य के थियो?
हजुर, तपाईँको एकदमै भर्खरै हाम्रो हिजो डिसेम्बर 7 तारिक नियमित यो चौथो चौमासिक बैठक हुने, रेगुलर मिटिङ हुने गर्दछ र योभन्दा विशेष त अब यो छवटा जुन 6 बुँदे बैठकका निर्णयहरू छन् त्यो तपाईँको हाम्रो जुन बैठक चौमासिक बैठकको निर्णयहरूमध्ये नै रेगुलर निर्णयहरू नै थिए र त्यसमा विशेषतः अब हामीले योभन्दा अगाडि पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै आएका थियौँ र ती निर्णयहरू को सम्बन्धमा भनौँ या चाहिँ यसअघि भएका निर्णयहरू कार्यान्वयन भए नभएका सम्बन्धमा समीक्षा गर्दै र नयाँ थप निर्णयहरू र यसलाई अझ कसरी प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित थियो। र जुन बैठकको विशेष निर्णय एउटा अर्को के थियो भन्दाखेरि अब हामीले हाम्रो शेर्पाहरूको विभिन्न धार्मिक सांस्कृतिक भाषा सम्बन्धी विविध कुराहरूलाई एउटा दस्तावेजीकरण गर्ने सम्बन्धमा चाहिँ म महासचिव मेरै संयोजकत्वमा एउटा कमिटी पूर्णता दिएर त्यो कमिटी निर्माण गरेको छ र त्यसले चाहिँ अब आगामी दिनमा शेर्पाहरूको जुन भाषा धर्म संस्कृति सम्बन्धी कुराहरू छन् तिनलाई दस्तावेजीकरण गर्नको लागि एउटा महत्त्वपूर्ण निर्णय गरेको छ।
नामै विश्व शेर्पा सङ्घ भए जस्तै गरी यसका सदस्यहरू चाहिँ अब विश्वका विभिन्न ठाउँमा छरिएर रहनु भएको छ। त उहाँहरूलाई चाहिँ यसरी बैठकमा ल्याउनलाई हुन्छ नि तपाईँहरूले के छ, जस्तो अहिले त प्रविधिले गर्दाखेरि सजिलो भएको छ, तर यो हुँदाहुँदै पनि अब समयहरू अब व्यस्तताको कारणले चाहिँ तपाईँहरूलाई बैठक बस्न पनि कतिको चुनौतीपूर्ण छ?
बैठक बस्नु चाहिँ तपाईँको अब चुनौतीपूर्ण भन्नु भने यो समयहरू म्यानेज गर्नको लागि, किनभने अब ग्लोबल्ली विश्वभरिबाट चाहिँ सबैजना सहभागी हुने हुँदाखेरि समयको भनौँ जोग्राफिकली अथवा चाहिँ अब कतिपय ठाउँमा चाहिँ बिहान उज्यालो भइरहेको हुन्छ भने कति ठाउँमा चाहिँ रात परिरहेको हुन्थ्यो र कतिपय ठाउँमा चाहिँ आधा दिन जस्तो भइरहेको हुन्थ्यो, सबैजना काममा हुनुहुन्छ भने कतिपय देशमा चाहिँ मध्यरात हुन्छ, उहाँहरू सुतिरहनु भएको हुन्छ।
टाइम जोनको कुराहरू
त्यसले गर्दाखेरि चाहिँ अब हामीले टाइम सेटिङ गर्नु चाहिँ अलिकति गाह्रो छ र सबै फिजिकली रूपमा चाहिँ अब उपस्थित हुन गाह्रो छ। त्यसैले गर्दाखेरि हामीले यसलाई टाइम सेटिङ गरेर सबैलाई अनुकूल हुने गरेर सबैलाई मेजोरिटीको टाइम मिल्ने गरेर चाहिँ हामीले गर्ने गरिरहेका छौँ। अवश्य पनि तपाईँले सोध्नुभएको सही हो, यसमा चाहिँ केही न केही कठिनाइहरू ग्लोबली रूपमा सबैलाई पार्टिसिपेट गराउन अलिकति कठिनाइ छ र त्यसमा हामीले एक महिना पहिले नै सूचना कार्य समितिको ग्रुपमा हाल्ने र उहाँहरूले के सम्बन्धी बैठक हुँदैछ भनेर चाहिँ उहाँहरूले पहिले नै जानकारी प्राप्त पाउनुहुन्छ र उहाँहरूले नै कुनै पनि त्यसमा सहमत या उहाँहरूको सल्लाह सुझाव अथवा चाहिँ त्यो निर्णय सम्बन्धी उहाँहरूको कुनै किसिमको चाहिँ जिज्ञासाहरू छ भने चाहिँ उहाँहरूले ग्रुपमा पनि लेख्न सक्नुहुने खालको हामीले त्यो खालको व्यवस्था गरेका छौँ। त्यसरी नै हामीले चाहिँ बैठकहरू म्यानेज गरेर गरेका छौँ सुभाषजी।
अनुसार कुनै पनि कार्य समिति बैठकले पूर्णता पाउनको लागि चाहिँ कति प्रतिशत सदस्यहरू पदाधिकारीहरूको चाहिँ त्यहाँ बैठकमा उपस्थिति हुनुपर्ने अनिवार्य छ?
तपाईँको बैठकमा चाहिँ तपाईँको मोस्टली अब हाम्रो चाहिँ 51% जहाँ पनि अब तपाईँको यो चाहिँ एउटा 51% गणपूरक सङ्ख्या हो।
हजुर,
तपाईँको चाहिँ अब धेरै जसो हाम्रो चाहिँ के छ भने तपाईँको जसले जुन सूचना पोस्ट भइसकेपछि जो जसले सूचनालाई भ्युज गर्नुहुन्छ र उहाँहरूले थम्स अप र उहाँहरूले गरेको जुन कतिपय बैठकमा उपस्थित नहुने जुन मैले अघि पनि भनिसकेँ, जुन उहाँहरू चाहिँ अब कतिपय अवस्थाहरूमा चाहिँ अब दिन रात समयको कारणले चाहिँ तपाईँको अपोजिट समय परिरहेको हुन्छ, कतिपय मिटिङको समयमा रात परिरहेको, त्यहाँ चाहिँ मध्यरात भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ थम्सअप गरेको र उहाँहरूले चाहिँ के भन्छ त्यसमा चाहिँ थम्सअप गरेकोलाई पनि उहाँहरूको समर्थन मान्ने चाहिँ हामीले गरेको छौँ।
भनेको थम्सअपलाई पनि त्यो सहभागी भएको भनेर मान्नुहुन्छ?
हजुर, सहभागी समर्थन भएको, बैठकमा समर्थन, त्यो चाहिँ निर्णयप्रति चाहिँ समर्थन भएको मानेको छ, मान्ने गरेको छौँ।
जस्तो विश्व शेर्पा सङ्घको कुनै बैठकहरूमा चाहिँ सबै भौतिक रूपमै उपस्थित भएर गर्ने चाहिँ त्यो चाहिँ विश्व शेर्पा सङ्घको मतलब त्यो डेमा चाहिँ गर्ने हो कि कुनमा गर्ने चलन छ त्यो चाहिँ?
त्यो चाहिँ भर्चुअल हो, मोस्टली तपाईँको भर्चुअल हो। तपाईँको अब यहाँ चाहिँ तपाईँको जस्तै अमेरिकाको टाइम इभिनिङ पऱ्यो भने त्यो नेपाल साउथ एसियाको चाहिँ बिहान र साउथ एसियामा बेलुका पऱ्यो भने चाहिँ हाम्रो यहाँ बिहान पर्छ।
हजुर।
त्यसरी चाहिँ हामीले मेजोरिटी अब साउथ एसिया, इस्ट एसिया, अब तपाईँको चाहिँ मिडल इस्ट सबैको समय मिलाएर चाहिँ त्यसलाई बिचमा पर्ने गर्छ। तर हामीले मिडल इस्टलाई, मिडल इस्ट, साउथ एसिया अब सबैको टाइम मिलाउँदै गर्दाखेरि जस्तै अब अस्ट्रेलिया, न्युजिल्यान्डतिर चाहिँ मध्यरात भइरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरू लगभग सहभागी हुन कतिपय अवस्थामा गाह्रो कन्डिसन हुन्छ। हामीले त्यही किसिमले बुझेर चाहिँ हामीले चाहिँ अब ग्रुपमा एजेन्डाहरूलाई प्रस्तुत गर्ने र एजेन्डाहरू प्रस्तुत भइसकेपछि उहाँहरूले समर्थन छ अथवा चाहिँ उहाँहरूको कुनै पनि त्यसमा नोट अफ डिसेन्ट अथवा अरू कुनै उहाँहरूको चाहिँ जिज्ञासाहरू छ भने चाहिँ उहाँहरूले ग्रुपमै लेख्न सक्ने पहिले नै सुरुवाती उसमा नै हामी त्यो किसिमको कार्यविधि बनाएर चाहिँ त्यसरी चाहिँ बैठक बस्दै आएको छ।
सङ्घको चाहिँ फिजिकल्ली सबै जम्मा भएर बैठक बस्ने अथवा यो गर्ने भनेको चाहिँ कुन बेला हो? त्यो महाधिवेशनमा हो कि महाधिवेशन पनि तपाईँहरूले
फिजिकली चाहिँ तपाईँको अब फिजिकल्ली अब ग्लोबली रूपमा फिजिकली तपाईँको अहिलेको परिस्थितिमा ग्लोबली फिजिकली सशरीर उपस्थित हुन अलिकति कठिनाइ छ। विभिन्न समय अब कतिपय भौगोलिक अब दूरीको कारणले भनौँ न या चाहिँ तपाईँको विभिन्न अब आफ्नो काम कर्मभूमिमा सबैको आफ्नो काम पेसा व्यवसाय आदि इत्यादिको कामले गर्दा पनि सबैजना एकै ठाउँमा बेला फिजिकली सशरीर हुन गाह्रै छ। त्यसले गर्दाखेरि चाहिँ अब अधिवेशनमा महाधिवेशनमा चाहिँ अब सबैजना फिजिकली नै उपस्थित भएर महाधिवेशन प्रतिनिधिहरू आउनुभएर गर्ने हो र महाधिवेशन पनि यसभन्दा अगाडि भर्चुअललाई पनि हामीले मान्यता दिएको थियौँ र त्यसै गरी नै अब सकेसम्म चाहिँ अब महाधिवेशनमा चाहिँ सबैजना बेला भएर नै महाधिवेशन गर्दै आएको छ।
यो विश्व शेर्पा सङ्घ दिवसको बारेमा कुरा गरौँ। यस वर्षको विश्व शेर्पा सङ्घ दिवसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के के काम कुराहरू भए अथवा यो चाहिँ जुन यसलाई संस्थागत गर्ने कुरामा चाहिँ कस्ता कस्ता निर्णयहरू त्यति बेला भए?
विश्व शेर्पा दिवसले विशेषतः अब निर्णयहरूभन्दा पनि तपाईँको विश्व शेर्पा दिवसलाई कसरी चाहिँ व्यापक रूपमा मनाउने, कसरी चाहिँ अब यो विश्व शेर्पा सङ्घलाई कसरी चाहिँ जनमानसमा पब्लिक लेभलमा कसरी चाहिँ पुर्याउने भन्ने कुराको बढी महत्त्वपूर्ण रूपमा हामी अघि बढेका थियौँ। र विशेषतः अब विश्व शेर्पा सङ्घ स्थापना भएको दिन अक्टोबर 8 तारिकलाई चाहिँ हामीले विश्व शेर्पा दिवसको रूपमा मनाउने भन्ने जुन किसिमको 2017 को अक्टोबर 8 तारिक पहिलो विश्व शेर्पा दिवस शेर्पा सम्मेलन भएको दिनलाई हामीले विश्व शेर्पा दिवसको रूपमा मनाउने उद्घोषका साथ हामी अघि बढेका थियौँ। र त्यसरी नै अहिलेसम्म चाहिँ विश्व शेर्पा दिवस अक्टोबर 8लाई हामी विश्व शेर्पा दिवसको रूपमा मान्दै आएका छौँ। र त्यसरी नै हामीले विविध कार्यक्रमहरू गरेर धार्मिक सांस्कृतिक देखि लिएर चाहिँ अब विभिन्न क्रिएटिभ कामहरू गरेर चाहिँ यसलाई विश्व शेर्पा दिवस विश्वभर रूपमा मान्दै आएको छ। र त्यसै गरी चाहिँ नेपाल, इन्डिया, अब अमेरिका, बेलायत, युरोप सबै देशहरूमा अब विभिन्न कार्यक्रमहरू सबै किसिमको सांस्कृतिक कार्यक्रमहरू जस्तै धार्मिक पूजापाठ आदि इत्यादि लगायत विविध कार्यक्रमहरू गरेर नै विश्व शेर्पा सङ्घले विश्व शेर्पा दिवस मनाउँदै आएको छ।
सङ्घको अलिकति उद्देश्य, यो स्थापना गर्नुको उद्देश्यतर्फ जाउँ होइन। जस्तो यो विश्व शेर्पा सङ्घ, जस्तो नेपाल शेर्पा सङ्घ पनि छ, अनि नेपाल शेर्पा सङ्घले जे काम गर्छ विश्व शेर्पा सङ्घले पनि त्यस्तै त्यस्तै काम गर्ने हो कि अलिक फरक छ यसमा चाहिँ?
त्यसमा चाहिँ म केही एकदमै महत्त्वपूर्ण क्वेसन राख्नुभयो, यसको लागि धन्यवाद। यसमा चाहिँ म केही थप प्रश्न पर्न चाहन्छु। तपाईँको अब प्रत्येक देशहरूमा नेपालमा नेपाल शेर्पा सङ्घ छ, त्यसै गरी विदेशमा चाहिँ विभिन्न शेर्पा सङ्घ, त्यसै गरी शेर्पा किदुकहरू रहेका छन्।
हजुर।
विश्वको 22वटा देशहरूमा चाहिँ औपचारिक रूपमा किदुकहरू दर्ता भएर चाहिँ गठन भएर चाहिँ अहिले चाहिँ रनिङ अवस्थामा चाहिँ उहाँहरूले क्रियाकलापहरू शेर्पा भाषा धर्म संस्कृति जगेर्ना गर्ने लगायत विविध कामहरू गरिरहनु भएको छ। र त्यसै गरी नेपालको यो जुन शेर्पा सङ्घ भनौँ या चाहिँ अब विदेशमा रहेका किदुकहरूले गर्ने काम र विश्व शेर्पा सङ्घको काम एउटै हो कि भन्ने कुरामा चाहिँ अब त्यो चाहिँ मुख्यतः अब हाम्रो काम भनेको तपाईँको शेर्पाहरूको जुन भाषा धर्म संस्कृति छ त्यसलाई चाहिँ हामीले मूल रूपमा एकरूपता गराउने भन्ने विश्व शेर्पा सङ्घको मुख्य उद्देश्य हो। र जसले अब कुनै पनि देशको पर्टिकुलर एउटा किदुकले एउटा सङ्घले गरेको निर्णयलाई फेरि अर्को देशले नमान्न सक्ने अवस्था भएकोले र अर्को देशको एउटा देशले जस्तै अमेरिका, युरोप आदिले गरेको निर्णय नेपाल इन्डियाले नमान्न सक्छ, नेपाल इन्डियाले गरेको ती स्पेसिफिक देशमा भएको संस्थाले गरेको निर्णय अर्को देशले नमान्ने जस्तो अवस्था देखेकोले सबैले चाहिँ एउटा त्यसको छाता संस्था विश्व शेर्पा सङ्घ चाहिँदो रहेछ भन्ने महसुस गर्नुभयो। र त्यसैको फलस्वरूप 2017मा चाहिँ यो विश्व शेर्पा सङ्घको स्थापना भएको हो। र यसले सबैको साझा संस्थाको रूपमा यसले त्यस्तो खालको विशेष खालको छुट्टै किसिमको निर्णय गर्ने कुनै पनि त्यस्तो कुरा छैन। तर जुन शेर्पाहरूको अथेन्टिक भाषा, धर्म, संस्कृति र त्यसलाई जगेर्ना गर्न र त्यसलाई जोगाइराख्न र त्यसलाई चाहिँ विश्वको सबै ठाउँमा शेर्पाहरू जहाँसुकै बसिरहनु भयो भने त्यसलाई एकरूपता एउटै मालामा उठ्ने काम चाहिँ विश्व शेर्पा सङ्घले गरिरहेको छ।
रूपमा धार्मिक एकता अनि आफ्नो भाषा संस्कृतिहरू रीतिरिवाजहरूलाई चाहिँ बचाउने कुरामा चाहिँ बढी जोड दिने गरी काम गरिरहेको छ।
हजुर, त्यसमा चाहिँ तपाईँको विशेष त अब अहिले चाहिँ यो जुन किसिमले मैले यसअघि पनि यो कुरालाई तपाईँको मैले यहाँ राखिसकेको छु। विश्व शेर्पा सङ्घले चाहिँ भाषा धर्म संस्कृति, शेर्पाको भाषा धर्म संस्कृतिलाई एकरूपता र शेर्पाहरू जुनसुकै देशमा जुनसुकै अवस्थामा रहनु भएको भए तापनि हामी शेर्पाहरूले नेपालमा लोसारको दिन जुन पहिलो दिन छेवाचिक भन्छ त्यसलाई चाहिँ घर घरमै मान्ने र विविध अब प्रक्रियागत रूपमा हाम्रो विभिन्न प्रक्रियागत के भन्छ ट्रेडिसन अनुसार चाहिँ पूजापाठ गर्ने 15 दिनसम्म चल्छ र त्यसपछि तेस्रो दिनमा चाहिँ फप्सो हुन्छ र त्यसै दिन फप्सो तेस्रो दिनको लप्सो चाहिँ अब सबै देशमा तेस्रो दिनको दिन छेवासुङ भन्छ, त्यसलाई चाहिँ तेस्रो तिथिको दिन चाहिँ लप्सो हुन्छ हाम्रो। र त्यही अनुसार चाहिँ अब विश्व शेर्पा सङ्घको मान्यता के रहेको छ भने सबैले एकै दिन एउटै तिथिमितिमा चाहिँ जुन शेर्पाको वास्तविक अथेन्टिक चाडबाडहरू, अथेन्टिक पूजापाठहरूदेखि लिएर सबै कुराहरू चाहिँ जुन रूपमा छ त्यही रूपमा सबै देशहरूमा एकैचोटि हुनुपर्छ, एउटै प्रकृतिको एउटै किसिमको एउटै हुनुपर्छ। र अर्कोतर्फ चाहिँ भाषागत कुराहरू छ र भाषालाई पनि अब मेजोरिटीले हुन त अब कतिपय देश ठाउँ परिस्थिति अनुसार भाषाहरू थोरै थोरै फरक छ, तापनि मेजोरिटी अब जस्तै जहाँ बढी बोलीचालीमा रहेको छ त्यो भाषालाई चाहिँ एकरूपता दिँदै हामीले चाहिँ अब तपाईँले पनि यसअघि सुन्नुभएको छ होला र शेर्पा भाषाको एप पनि त्यसैको आधारमा चाहिँ शेर्पा भाषाको एप शेर्पा विश्व शेर्पा सङ्घले निर्माण गरेको हो। र त्यो शेर्पा एप्समा चाहिँ जहाँ बढी प्रचलनमा रहेको छ, बढी मेजोरिटीले बोल्ने भाषालाई चाहिँ त्यसलाई चाहिँ सबै सामु लगेर चाहिँ एकरूपताको दिनको निमित्त त्यसैलाई नै हामीले चाहिँ अघि बढाएको छौँ।
यो विश्व शेर्पा सङ्घले चाहिँ विभिन्न देशमा रहेका शेर्पा समुदायका मानिसहरू मार्फत चाहिँ कुनै पनि व्यावसायिक मतलब एकता गर्ने अथवा नेपालमा लगानी ल्याउने जसरी त्यो एनआरएनले गरिरहेको छ नि, त्यसरी त्यो खालका प्रयोजनका कामहरू चाहिँ गर्ने कुराहरू भएको छ कि छैन, अथवा त्यसमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ?
हजुर, एकदमै धन्यवाद प्रश्नको लागि। एकदमै तपाईँको यो जुन पहिलो चरणमा अब हामी लगभग हामी विश्व शेर्पा सङ्घ स्थापना भएको 2017देखि अहिले लगभग हामी 8 वर्ष पुगिसकेको छ।
हजुर
अब 2025 गर्दा लगभग हामी 8 वर्ष पार गरिसकेको छौँ। र यस अवधिमा हामीले विश्वको विभिन्न देशहरूमा शेर्पा किदुहरू शेर्पाहरू रहनुभएको छ, तर त्यहाँ किदुहरू गठन भएको अवस्था थिएन।
हजुर
त्यो किदुहरू गठन भयो र हामीले शेर्पालाई युनाइट गर्ने कामहरू एकदमै अगाडि बढ्यो र त्यसै अनुरूप चाहिँ अब विभिन्न देशहरूमा चाहिँ शेर्पा किदुहरू गठन भए र सबै शेर्पाहरू एक आपसमा नेटवर्क बन्यो र सबैजनाको सम्पर्क भयो। र त्यस अनुरूप नै हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ शेर्पाहरूबाट अब पहिलो कुरा त हामीले अब यो हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ भाषा धर्म संस्कृति र लाई जगेर्ना गर्ने र हामीले योलाई हामी पहिले एउटा पर्टिकुलर गाउँमा हामी गाउँमा बस्थ्यौँ र हामीले चाहिँ त्यो समयमा चाहिँ हामी गाउँमै सबै गाउँमै बस्थ्यौँ, गाउँमै धर्म संस्कृति मनाइन्थ्यो र ती सबै कुराहरू बुझ्ने, सेयर गर्ने, सबै ग्रहण गर्ने कुराहरू ती हुने गर्थ्यो।
हजुर
र अहिलेको विश्वव्यापीकरणको चाहिँ यो जुन बसाइसराई भनौँ या चाहिँ विभिन्न अवसरको खोजीमा चाहिँ अब शेर्पाहरू चाहिँ संसारको कुना कुनामा फैलिएर रहनुभएको छ र त्यस अवस्थामा चाहिँ हामीले यसलाई कसरी जोगाएर राख्ने त, फेरि हाम्रो भविष्यको सन्ततिलाई कसरी हस्तान्तरण गर्ने भन्ने कुराहरू छ। त्यो सिलसिलामा चाहिँ हामीले विश्व शेर्पा सङ्घले चाहिँ त्यसलाई जोगाएर कसरी हुन्छ, हामीले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ सम्पूर्ण चाहिँ शेर्पाहरूलाई चाहिँ जुन युथहरूलाई पनि एवारनेस गराउने र त्यो आफ्नो भाषा धर्म संस्कृति महत्त्वपूर्ण छ र यसले चाहिँ हामीले कुनै अवस्थामा पनि यसलाई चाहिँ हराउन दिनु हुँदैन भन्ने खालको चाहिँ एवेरनेसको प्रोग्रामहरू चलाएर चाहिँ हामीले र त्यसलाई जगेर्नको साथसाथै एवार्ड गराएर चाहिँ त्यसलाई सबै सामु पुर्याउने काम गरिरहेको छ।
यो डिसेम्बरको अस्तिको कार्य समिति बैठककै कुराहरूमा फर्क्यौँ। त्यसमा भएका मुख्य मुख्य निर्णयहरू जुन 6वटा निर्णयहरू छन् नि, त्यो निर्णयलाई अलिकति तपाईँले सबैले बुझ्ने गरी बताइदिनु न, के के निर्णयहरू भए, जुन 6 बुँदामा निर्णयहरू भएको छन् नि, ती निर्णयहरूले चाहिँ अब कार्यान्वयन कसरी हुन्छ, कार्यान्वयनको चरणमा कसरी लानुहुन्छ?
ओके, हजुर, यसभन्दा अघिल्लो पनि तपाईँको अब विविध थुप्रै महत्त्वपूर्ण निर्णयहरू हुने गरेका छन्, हाम्रा विभिन्न निर्णयहरू भएका छन् र यसमा तपाईँको अहिलेको चाहिँ अब हामीले हिजो हालैको बैठकबाट भएको 6वटा निर्णयहरू चाहिँ हाम्रो जुन किसिमको अब हामीले चाहिँ अब यो दस्तावेजीकरण गर्ने कुरा महत्त्वपूर्ण कुराहरू छ। त्यसमा चाहिँ हामीले जुन दस्तावेजमा चाहिँ शेर्पाको भाषा धर्म संस्कृतिसँग सम्बन्धित जन्मदेखि एउटा मृत्यु संस्कार सम्बन्धी कुराहरूको दस्तावेजीकरण गर्ने, त्यस्तै गरेर चाहिँ हाम्रो शेर्पाको मुख्य चाडबाडहरू के के हुन् त, यो कसरी मनाइन्छ भन्ने कुराहरूको विस्तृत रूपमा त्यसलाई दस्तावेजीकरण गर्ने र त्यसै गरेर चाहिँ तपाईँको हाम्रो शेर्पाहरूको मुख्य चाडबाडहरू मैले गरिसकेँ, मुख्य चाडबाडहरू भयो। त्यसै गरी चाहिँ अब जन्म मृत्यु संस्कारको कुराहरू स्पष्ट रूपमा त्यहाँ उल्लेख गर्ने, किनभनेखेरि अब हाम्रो कसैलाई पनि कन्फ्युजन नहोस् भविष्यमा, कसैलाई पनि अब यो, किनभने हाम्रो लिखित दस्तावेजहरू कतिपय अवस्थामा कतिपय कुराहरूमा हाम्रो लिखित दस्तावेज नभएको कारणले गर्दा पनि कहीँ कतै समय समयमा यसरी थोरै धेर थोर कन्फ्युजनहरू आएको देख्छु। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि अवस्थामा अब भावी सन्ततिले त्यो किसिमको कन्फ्युजनहरू भोग्नु नपरोस् अथवा चाहिँ कसैलाई दुविधा नहोस् भन्ने किसिमले चाहिँ हामीले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको हामीले त्यसलाई दस्तावेजीकरण गरेर त्यसलाई अनुमोदन गरेर त्यसलाई प्रकाशन गरी सबै शेर्पाहरूको घर घरमा राख्ने खालको चाहिँ एउटा दस्तावेजीकरण गर्नेछौँ। अब यो चाहिँ एकदमै विश्व शेर्पा सङ्घको महत्त्वपूर्ण काम हुनेछ। त्यसै गरेर चाहिँ हामीले ती दस्तावेजीकरणहरू गर्ने क्रममा चाहिँ हामीले विभिन्न धर्मगुरुहरू, विभिन्न चाहिँ विशेषज्ञ, शेर्पा विशेषज्ञ, विभिन्न शेर्पा पुर्खाहरूसँग चाहिँ सम्पर्क गरेर त्यो जुन किसिमको शेर्पाको चलिआएको रीतिरिवाज परम्परालाई चाहिँ लिपिबद्ध गराएर चाहिँ त्यसलाई दस्तावेजीकरण गर्ने कामहरू अगाडि बढिरहेको छ। र त्यसै गरेर चाहिँ हामीले शेर्पा भाषा धर्म संस्कृतिको लागि जोगाउनको लागि अब हामीले प्रत्यक्ष रूपमा हामी आफै संलग्न भएर चाहिँ हामीले फिल्डमा कामहरू चाहिँ गर्दैनौँ, किनभने विश्व शेर्पा सङ्घले प्रत्येक देश देशमा किदुहरू सङ्घहरू हुनुहुन्छ, उहाँहरू नै विश्व शेर्पा सङ्घमा आबद्ध हुनुभएकोले गर्दाखेरि त्यहाँको त्यो देशमा नै उहाँ सम्बन्धित किदुक, सम्बन्धित शेर्पा सङ्घ सम्बन्धित उहाँहरूले नै त्यो देशमा कार्यक्रमहरू गर्ने हो। र हामीले जस एउटा चाहिँ तपाईँको एउटा छाता संस्थाको रूपमा हामीले त्यसलाई कोअर्डिनेट गर्ने हो र उहाँहरूलाई सल्लाह सुझाव हामीले दिने हो।
सहकारी।
त्यसरी नै हामी अगाडि बढायौँ।
यो तपाईँहरूको अस्तिको निर्णयमा लेबी उठाउने कुरालाई पनि एउटा महत्त्वपूर्ण रूपमा लिनुभएको छ तपाईँहरूले, होइन? जस्तै यो उठाएको लेबीहरूलाई चाहिँ केमा के के प्रयोजनमा तपाईँहरूले यसलाई खर्च गर्नुहुन्छ?
हजुर, यो चाहिँ लेभी तपाईँको विश्व शेर्पा सङ्घको लेभी योभन्दा सुरुवातदेखि नै हाम्रो लेभी शुल्क उठाउने गरेको थियो र हामीले यो लेभी शुल्क भनेको त अब हामीले त्यस्तो खालको अब स्पेसिफिक संस्थाको आम्दानी छुट्टै आम्दानी छैन। त्यसले गर्दाखेरि अब यो लेभीमा एउटा चाहिँ लेभीको कुरो अब हाम्रो वास्तविक एउटा एकदमै महत्त्वपूर्ण कामहरू गर्नको लागि त्यो फन्डको प्रयोजन हुन्छ। र अर्कोतर्फ तपाईँको यो संस्थामा चाहिँ सबैजना शेर्पाहरू केही न केही रूपमा कोही व्यवसायी हुनुहुन्छ, कोही काम गरिरहनुपर्छ, कोही सबैजना चाहिँ आफ्नो व्यवसाय गरेर बचेको समय यसमा लगानी गर्नुहुन्छ र उहाँहरू सबैले सहयोग गर्नुहुन्छ। किनभने यो अब शेर्पाहरूकै एउटा चाहिँ मेरुदण्ड रूपमा शेर्पाहरूको भाषा धर्म संस्कृति, शेर्पाहरूको चाहिँ अब रीतिरिवाज जुन कुराहरू छ त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ भन्ने कुरा र उद्देश्य मूल मुद्दा रहेको हुँदाखेरि हामीले त्यो संरक्षणको निमित्त त्यो फन्डहरू सबैजनाले कन्ट्रिब्युट गरिरहनु भएको छ। र हामीले विशेषतः अब यो विश्व शेर्पा सङ्घको कार्यक्रमहरू सबैजना कार्य समितिको साथीहरू, पदाधिकारी साथीहरू र शुभचिन्तकहरूले फन्ड गरेर रहनु भएको जस्तो अब हाम्रो पर्टिकुलर गभर्मेन्टको जस्तो अब तपाईँको चाहिँ अटोमेटिक त्यस्तो आउने खालको बजेट हुँदैन। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म जति छ त्यो चाहिँ हामीले आफू आफू जुन किसिमको स्वतः अब म केही गर्छु, अब शेर्पा भाषा धर्म संस्कृति जगेर्नाको निमित्त म भोलिन्टरी गर्छु अथवा म चाहिँ केही आर्थिक कन्ट्रिब्युट गर्छु भन्ने किसिमले चलिरहेको छ। र विशेष अब यो लेभी चाहिँ किनभने म संस्थामा मेरो पनि सहभागी छ र मेरो पनि यसमा अपनत्व छ भन्ने फिल होस्, सबैजनालाई त्यो किसिमको फिलिङ पनि होस् र अर्को कुरा चाहिँ अब संस्थालाई पनि केही न केही रूपबाट सहयोग होस् भन्ने किसिमले हामीले त्यसरी उठाइरहेको छौँ। र त्यो चाहिँ अब अहिले मात्र हामीले उठाएको होइन, यो सुरुवातीदेखि नै यो लेभी शुल्क चाहिँ यसरी उठाउँदा आएको थियो।
जसरी कार्य समिति बैठकहरू बसेर जुन जुन निर्णयहरू गर्नुहुन्छ नि, त्यो निर्णयहरू चाहिँ कतिको कार्यान्वयन हुन्छ, कति प्रतिशत, 100% कार्यान्वयन हुन्छ कि अथवा के हुन्छ, यसको के छ यसको रेसियो चाहिँ?
अब यो चाहिँ तपाईँको अब यो चाहिँ कुनै पनि हाम्रो विश्व शेर्पा सङ्घको निर्णयहरू त्यस्तो कुनै कन्ट्रोभर्सियल निर्णयहरू हुँदैन। हाम्रो चाहिँ जे छ तपाईँको भएको धर्म संस्कृति, हाम्रो चाहिँ चलिआएको भाषा परम्परा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मुख्य उद्देश्य रहेको हुँदाखेरि त्यो जोगाउनमा सबैको एकमतै छ, त्यसमा कसैको विमति खासै अहिलेसम्म देखिएको छैन।
एकमत।
र त्यो जोगाउनको निमित्त अब तपाईँको कुनै यसले पार्टिकुलर अब छुट्टै किसिमको नयाँ कुरा ल्याउने पनि होइन, छुट्टै किसिमको नयाँ कुराहरू ल्याएर चाहिँ कम्युनिटीमा यो फलो गर्नुपर्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि हामीले जुन कुराहरू हाम्रो अथेन्टिक हाम्रो चाहिँ अब परापूर्व कालदेखि चलिआएको परम्परागत हाम्रो भाषा धर्म संस्कृतिहरू छ, त्यसलाई जगेर्ना गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले हराउन दिनु हुँदैन र त्यसलाई वास्तविक हाम्रो के हो त भन्ने कुरालाई चाहिँ हामीले जोगाएर त्यसलाई चाहिँ हामीले दोस्रो अब आउँदो नयाँ पिँढीहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा सबैजना एकमत हुनुहुन्छ। र त्यसलाई चाहिँ अहिलेसम्म भएको निर्णयहरूमा चाहिँ हामीले देखेअनुसार चाहिँ अहिलेसम्म चाहिँ पूर्ण रूपमा प्रभावकारी रूपमा त्यो चाहिँ कार्यान्वयन भइरहेको छ र त्यो चाहिँ अब हामीले व्यवहारमा लागू गर्ने हो। र हामीले गर्ने चाड जस्तै अब हामीले पूजापाठ सांस्कृतिक चाडबाडहरू हामीले चाहिँ वेशभूषादेखि कुराहरू छ, त्यो कुराहरू हामीले अवश्य नै प्रयोग गर्दै आएको छौँ। त्यसलाई अझ प्रभावकारी रूपमा त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई चाहिँ अगाडि एक्सपोज गर्नुपर्छ र हामीले हाम्रो आउने सन्ततिलाई हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा रहेको हुँदाखेरि त्यसमा सबैको सहमति नै रहँदा आएको छ।
एउटा एकदमै महत्त्वपूर्ण काम होइन यो विश्व शेर्पा सङ्घ मार्फत भएको जुन शेर्पा भाषाको एप्स छ नि, यो एप्सको चाहिँ जुन अब लगभग सबै चरणमा काम सकिसक्यो, तर यसको प्रभावकारिता अथवा तपाईँहरूले जे सोचेर यो गर्नुभएको थियो नि त्यो चाहिँ आफ्नो समुदायमा, शेर्पा समुदायमा यसको चाहिँ प्रभाव अथवा यसको विस्तार भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो चाहिँ तपाईँको हामीले जुन किसिमको एक्सपेक्टेसन गरेको थियौँ त्यो चाहिँ तपाईँको अहिले त्यो त्यति अलिकति कम प्रयोग भएको भन्ने कुरा हामीले के भन्छ त्यसको चाहिँ समराइज गर्दाखेरि त्यसको समीक्षा गर्दाखेरि त्यस्तो भेटाएको छ।
फिडब्याक गर्नु।
र त्यसलाई चाहिँ हामीले अब अहिले अझ यसलाई इम्प्रुभ गराएर अलिकति यसलाई हामीले चाहिँ अब यसलाई चाहिँ कसरी हुन्छ आज सब एकदमै सबैको चाहिँ युजर फ्रेन्डली बनाएर हामीले चाहिँ सबै सामु लैजाने र उहाँहरूलाई चाहिँ हामीले त्यही किसिमले चाहिँ अब देश विदेशमा अभिभावकहरू, सङ्घ संस्थाहरू सबैलाई अनुरोध गरेर त्यसलाई चाहिँ सबै सामु इन्ट्रोड्युस गराएर चाहिँ कसरी हुन्छ युथ जेनेरेसन हाम्रो जुन नव युवा पिँढीहरू हुनुहुन्छ उहाँहरू समक्ष लैजानु चाहिँ एकदमै महत्त्वपूर्ण र जरुरी देख्दछु। र त्यही अनुरूप चाहिँ हामीले विदेशमा चाहिँ अब सङ्घ संस्थाहरूलाई उहाँको चाहिँ अभिभावकहरूलाई सङ्घ संस्थाहरू मार्फत अनुरोध गरेर चाहिँ त्यसै बालबालिका त्यहाँको चाहिँ युवा पिँढीसम्म लैजाने भन्ने नै हाम्रो उद्देश्य रहेको छ र त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँछौँ।
अहिले शेर्पा समुदायमा हेऱ्यो भने शेर्पा भाषाको कम प्रयोग गरेको भनेको अहिलेको युवा पुस्ताहरू चाहिँ धेरै हुनुहुन्छ, किनभने उहाँहरू चाहिँ बसाइसराईको कारणले अथवा अहिले पछिल्लो अध्ययनहरूको कारणले, आधुनिक शिक्षाको कारणले अथवा देशभन्दा बाहिर जानुपर्ने विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरूले शेर्पा भाषाको अभ्यास गर्न अथवा शेर्पा भाषालाई चाहिँ आफ्नो दैनिक बोलीचालीमा ल्याउन सकिरहनु भएको छैन नि होइन। उहाँहरूलाई चाहिँ यो एप्स कतिको उपयोगी हुन्छ होला? यदि उहाँहरूले चाहिँ यो एप्स डाउनलोड गर्ने, यो मार्फत चाहिँ आफ्ना भाषाहरू संस्कृतिहरू बुझ्न खोज्ने हो भने चाहिँ कतिको सजिलो हुन्छ उहाँहरूलाई यो कुरा?
हजुर, त्यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ। तपाईँको अहिले अब विदेशमा झन् आफ्नो एउटा भाषा अल्टरनेटिभ भाषाको पनि एकदमै यसको चाहिँ सबैले एउटा अल्टरनेट भाषा लिनुपर्ने, अल्टरनेटिभ भाषा लिनुपर्ने जस्तो एउटा विद्यालयहरूदेखि लिएर चाहिँ विद्यालयको करिकुलमदेखि लिएर हरेक कुरामा चाहिँ एउटा वैकल्पिक भाषा पनि अध्ययन गर्नुपर्ने रहेछ विदेशमा। त विशेष त अब हाम्रो अब यहाँ के रहेछ भन्दाखेरि तपाईँको विदेशमा अब स्पेनिस भाषा पढ्यो अथवा चाइनिज पढ्यो अथवा चाहिँ तपाईँको फ्रेन्च भाषा पढ्यो, अरू कुनै भाषा पढ्यो भने सरकारी कामकाजमा उसलाई भोलि चाहिँ कामको सिलसिलामा भनौँ या चाहिँ तपाईँको चाहिँ जागिरको सिलसिलामा काम लाग्ने भयो।
सजिलो हुने।
तर अब हाम्रो शेर्पा भाषा पढेपछि तपाईँको त्यो चाहिँ आफ्नै एउटा आफ्नै व्यक्ति इन्डिभिजुअल अथवा चाहिँ आफ्नै कम्युनिटी समुदायमा मात्रै प्रयोग हुने भयो। त्यसले गर्दाखेरि पनि अलिकति कम भएको हो कि भन्ने जस्तो लागिरहेको छ। त्यसतर्फ हामीले चाहिँ आफ्नो मातृभाषा, आफ्नो चाहिँ अब जुन शेर्पा भाषा भनौँ त्यसको महत्त्व कति छ त भन्ने कुराहरू हामीले उहाँहरूलाई बुझाउन सक्नु चाहिँ एकदमै जरुरी देख्दछु। किनभने अब अरू भाषा पढ्यो भने अब तपाईँको जागिरको सिलसिला पनि जागिर पनि काम लाग्ने भयो, उहाँ चाहिँ अफिसियल अब उहाँको चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा एज अ सेकेन्ड ल्याङ्ग्वेज सबै ठाउँमा प्रयोग गर्न मिल्ने भयो। तर हाम्रो शेर्पा चाहिँ अब तपाईँको आफ्नै घरमा भनौँ या चाहिँ आफ्नै समुदाय मात्रै काम लाग्ने भयो। त्यसले गर्दा पनि अब अलिकति त्यसतर्फ आकर्षण कम भएको हो कि भन्ने जस्तो लागिरहेको छ।
अहिले त जस्तो अब यहाँले भन्नुभयो जस्तो अमेरिकामै अब स्पेनिस जाने भने उसले पाउने अवसर कति धेरै छ, जसले जस्तो स्पेनिस भाषा जानेको अथवा पोर्चुगिज भाषा जानेको मान्छेले युरोपका धेरै ठाउँहरूमा गएर उसले धेरै अवसरहरू पाउँछ होइन। तर अब शेर्पा अहिले यहाँले जस्तो भन्नुभयो, एकदम यहाँले सही भन्नुभयो कि शेर्पा भाषा चाहिँ जान्यो भने आफ्नै समुदायमा मात्रै सीमित भयो, तर यसको चाहिँ अब सरकारी अथवा कामकाजको लागि भनेको देशभित्रै पनि यसको प्रयोग हुन सकिरहेको अवस्था छैन नि त अहिले होइन। यो कुराहरूलाई चाहिँ यहाँहरूले कसरी मतलब यो सिकेपछि एउटा समुदायमा बोल्ने भाषा मात्रै होइन, कसैको मातृभाषा मात्रै होइन, यो व्यावसायिक प्रयोजनमा पनि उपयोग हुन सक्छ भन्यो भने चाहिँ भाषाहरू जोगाउने अथवा त्यो भाषाप्रति लगाव राख्ने सिक्नेहरूको झन् जनसङ्ख्या बढ्न सक्छ। यो कुराहरूलाई चाहिँ यहाँहरूले जस्तो शेर्पा बाहुल्य रहेको पालिकाहरू अथवा प्रदेशहरूमा, जिल्लाहरूमा चाहिँ यसलाई कामकाजको भाषा अथवा सरकारी एउटा अदालती भाषा अथवा यो कार्यालयको भाषा बनाउनुपर्छ भन्ने किसिमले दबाब दिने खालका कामहरू अथवा यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने खालका अभियानहरू गर्ने केही योजनाहरू पनि बनाउनु भएको छ?
हजुर, निश्चय पनि सुरज एकदमै तपाईँले भन्नुभएको कुरा जुन एकदमै महत्त्वपूर्ण कुरा छ र त्यसलाई हामीले महत्त्वपूर्ण रूपमा नै लिइरहेका छौँ। र हामीले चाहिँ अब प्राथमिक शिक्षाहरूमा जस्तै तपाईँको अहिले चाहिँ तपाईँको धेरै पहिले पढ्नुभएको लामा गुरुहरू अब जस्तै ठुल्ठुलो गुम्बामा पढ्नुभएको लामाहरूप्रति अब चाहिँ उहाँको चाहिँ एउटा स्पेसिफिक पर्टिकुलर अब यो लेभल त्यो लेभल अब यति अब नेपालमा हो भने अब 10 क्लास पास गरेर चाहिँ अब एसएलसी हुन्छ, त्यसपछि एसएलसी पास गरेर चाहिँ +2 हुन्छ, त्यो किसिमको लेभलको चाहिँ अब एसएलसी पढेकोले प्राथमिक लेभलमा चाहिँ टिचिङ गर्न पाउने अथवा चाहिँ तपाईँको +2 अथवा चाहिँ डिप्लोमा गरेकोले चाहिँ अब निमावि तहमा चाहिँ प्राध्यापन गराउन पाउने भन्ने खालको चाहिँ कुराहरू हुन्छ। तर हाम्रो चाहिँ अब तपाईँको लामा शिक्षा चाहिँ धेरै अहिले चाहिँ अब चाहिँ तपाईँको एकाडेमिक लेभलको चाहिँ सर्टिफिकेसन हुने कुराहरू पनि भइरहेको छ। तर त्योभन्दा पहिले पहिले अध्ययन गर्नुभएको चाहिँ अब त्यो किसिमको सर्टिफिकेसन नभएको हुनाले गर्दा चाहिँ अलिकति कठिनाइ भइरहेको छ। र हाम्रो माग अहिले चाहिँ के रहेको छ भने सबै गुम्बा इन्स्टिट्युसनहरू जहाँ जहाँ चाहिँ लामा पढाइरहनुपर्छ, जहाँ चाहिँ शेर्पा भाषा पढाइरहनुपर्छ, उहाँहरूले चाहिँ एउटा चाहिँ पर्टिकुलर चाहिँ स्पेसिफिक अब सर्टिफिकेसनको व्यवस्था गरिनुपर्छ। किनभने त्यो सर्टिफिकेसनको व्यवस्था चाहिँ गभर्मेन्टले सर्टिफिकेसन अथवा के भन्छ एउटा चाहिँ एप्रुभल एउटा सर्टिफिकेसन गरिदिनु भयो भने त्यो चाहिँ त्यसले चाहिँ भोलि पढाउन पनि मिल्यो, टिचिङ गर्न पनि मिल्यो, अथवा चाहिँ गाउँघरमा गएर चाहिँ अब प्रावितामा भनौँ, अघि तपाईँले भन्नुभयो चाहिँ शेर्पाहरूको चाहिँ बाहुल्यता रहेको क्षेत्रहरूमा गएर चाहिँ उहाँले चाहिँ शिक्षण पेसा गर्न सक्नुहुने भयो। त्यही किसिमले चाहिँ अब हामीले चाहिँ अब स्थानीय निकाय जहाँ जहाँ चाहिँ बाहुल्य छ, जहाँ जहाँ शेर्पा भाषाको चाहिँ के भन्छ बढी डिमान्ड रहेको छ, त्यो क्षेत्रमा चाहिँ गएर चाहिँ अब उहाँले पढाउन सक्नुहुन्छ। र त्यही अनुरूपमा चाहिँ शेर्पाहरूले र फेरि भाषा पनि पढ्नेहरूले पनि पढ्नेछन्, किनभने अब पढेर पनि सर्टिफिकेसन हुन्छ। हामीलाई चाहिँ शेर्पा भाषै पढे पनि हामीलाई चाहिँ त्यो भाषा सम्बन्धी दखलको सर्टिफिकेट प्राप्त हुन्छ र त्यसले हामीले के गर्न सक्छौँ भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा माग रहेको छ र त्यो कुराहरू हामीले सम्बन्धित निकायहरूले उठाउँदै आएको छौँ। र अहिले कतिपय देशहरूमा कतिपय चाहिँ नगरपालिका भनौँ, कतिपय चाहिँ अब स्थानीय निकायहरूमा चाहिँ अब स्कुलहरूमा चाहिँ प्रावितामा चाहिँ शेर्पा भाषाको कक्षाहरू पनि सरकारले चाहिँ मान्यता दिएर पाठन पठन भइरहेको छ। तर त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ अब शेर्पाको आफ्नै स्पेसिफिक शेर्पा भाषा पढेको सर्टिफिकेसन भएको टिचरहरू नभएकोले गर्दा पनि त्यो पढाइहरू सुचारू हुन नसकेको देखिरहेको छ। त्यसमा चाहिँ विश्व शेर्पा सङ्घले त्यसतर्फ चाहिँ विश्व शेर्पा सङ्घको ध्यान आकर्षण भएको छ।
अहिले 22वटा जिल्लामा चाहिँ तपाईँहरूको सदस्यहरू छन् भन्नुभयो होइन विश्व शेर्पा सङ्घको?
हजुर, 22वटा देशमा, 22वटा विश्वको 22वटा देशमा र केही देशहरूमा चाहिँ तपाईँको कितु गठन नभएको देशहरूमा चाहिँ हाम्रो तपाईँको चाहिँ प्रतिनिधिको रूपमा अहिले चाहिँ अब शेर्पाहरू हुनुहुन्छ, तर अहिले त्यहाँ चाहिँ सङ्गठनै बनाएर चाहिँ यसरी चाहिँ कितुहरू
22वटा देशहरूमा, हजुर देशहरूमा उहाँहरू आउनु भएको छैन।
स्थापना नभएको अवस्थामा चाहिँ त्यो देशबाट चाहिँ हामीले प्रतिनिधि भनेर चाहिँ हाम्रो त्यस्तै चारवटा देशबाट चाहिँ रिप्रेजेन्टेटिभ प्रतिनिधि राखेर चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ।
ती देशहरूमा चाहिँ उहाँहरूको आफ्नो भाषा, संस्कृति, धर्मप्रतिको लगाव अथवा यसलाई बचाउनुपर्छ भन्ने किसिमको त्यो एउटा जुन हुन्छ नि चाहना, त्यो चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले?
त्यो चाहिँ तपाईँको एकदमै जब हामी नेपालमा हुन्छौँ, तपाईँको जब हामी आफ्नै देशमा हुन्छौँ त्यो किसिमको महत्त्वहरू हामी फिलिङ गर्दैनौँ, हामी जस्तो अनुभव गर्दैनौँ। जब हामी विदेशमा पुग्छौँ अनि त्यसपछि तपाईँको आफ्नो बुवा आमाको महत्त्व बढ्छ, महत्त्व थाहा पाउँछ। त्यसै गरेर त्यो सँगसँगै तपाईँको आफ्नो चाहिँ देशको महत्त्व थाहा पाउँछ, त्यसपछि हाम्रो आफ्नो भाषा, धर्म, संस्कृतिको महत्त्व थाहा पाउने रहेछ भनौँ न। अब तपाईँको एज अ आफ्नो म व्यक्तिगत रूपमा म स्वयंकै आफ्नै अनुभव पनि हो र त्यसै गरी सबैले विदेश पुगेपछि गर्नुभएको पनि त्यो पनि हो, त्यही हो। जब मानिस विदेश पुग्छ अनि त्यसपछि उहाँले चाहिँ आफ्नो घर सम्झिनुहुन्छ, उहाँले चाहिँ आफ्नो भाषा सम्झिनुहुन्छ, आफ्नो चाहिँ धर्म संस्कृति सम्झिनुहुन्छ। त्यसले गर्दा अवश्य पनि अब प्रत्येक देशहरूमा चाहिँ शेर्पाहरूले शेर्पा कितु गठन गरेर शेर्पा सङ्घ संस्था बनाएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो समयलाई, कामको समयलाई बचाएर कसरी हुन्छ आफ्नो भाषा संस्कृति जोगाउनतर्फ चाहिँ एकदमै लागिरहनुपर्छ। जहाँसम्म लाग्छ अहिले अमेरिका भनौँ या चाहिँ अहिले चाहिँ युरोप, त्यसै गरी चाहिँ तपाईँको युरोप, अमेरिका जस्तै अब भारतमा त अब त्यहाँको स्थानीय अब शेर्पाहरू नेपाल पछिको दोस्रो सङ्ख्या जनसङ्ख्या भएको भारत हो। भारतमा तपाईँको अहिले धेरै शेर्पाहरू एकदमै अब एउटा आशा लाग्दो कुरा के छ भने तपाईँको एउटा प्रविधिको विकास, एउटा टेक्नोलोजी, एउटा चाहिँ सोसल मिडिया पनि हो, एउटा महत्त्वपूर्ण भूमिका यसले पनि खेलेको छ। र अहिलेको अवस्थामा चाहिँ जब हामी 40-50 वर्ष अगाडि जब हामी गाउँमा हुने अवस्था थियो, तर त्यो अवस्थाबाट अहिलेको अवस्थामा आइपुग्दा चाहिँ धेरै भाषा धर्म संस्कृतिको विकास भएको छ। तर एउटा परिस्थिति, एउटा चाहिँ कुरा समय उसले के भएको छ भने अब मान्छेहरू धेरै टाढा टाढा डिस्टेन्समा भयो, त्यहाँ चाहिँ बनेको ठाउँमा चाहिँ गुम्बाहरू छैन, बनेको ठाउँमा चाहिँ बेला आउने अवस्थाहरू नभएर चाहिँ त्यहाँ चाहिँ अब कतिपयलाई त्यो किसिमको चाहिँ समस्या भएको हो। तर जहाँसम्म चाहिँ अहिलेको जुन शेर्पाहरूको बाहुल्यताको जहाँ जहाँ सेन्टर छ, जहाँ जहाँ गुम्बा छ, जहाँ जहाँ चाहिँ शेर्पाहरूको चाहिँ अब जमघट हुने अवस्था छ, त्यहाँ चाहिँ भाषा धर्म संस्कृतिको चाहिँ विकास भएको जस्तो देख्छु। र अहिले त्यसपछिको लगत्तै अब विदेशमा जन्मेका बालबालिकाहरू छन् र नेपालबाट सानामा विदेश आएकाहरू छन्, उहाँहरूलाई चाहिँ अघि तपाईँले भन्नु जस्तै उहाँहरूलाई चाहिँ अब त्यसको अवेरनेस गरेर आफ्नो भाषा धर्म संस्कृतिको महत्त्व बुझाएर चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने चाहिँ आजको समयको आवश्यकता देखेको छु।
अनुभव गरेको कुराहरूमा चाहिँ जस्तो भाषा जोगाउनलाई चाहिँ एकदमै चुनौतीपूर्ण छ कि संस्कृति, जस्तो यसो हेऱ्यो भने संस्कृतिहरू चाहिँ बरु त्यो जे गरिरहेको हुन्छ त्यो सिक्दै जान्छ, तर भाषा चाहिँ अझ बढी चुनौतीपूर्ण छ जस्तो छ होइन भाषा जोगाउनलाई चाहिँ अहिले?
हजुर, एकदमै हजुर, भाषा जोगाउनु चाहिँ एकदमै चुनौतीपूर्ण छ। किनभने तपाईँको अब भाषा, पहिलो कुरा भाषा चाहिँ अब बोलिने प्र्याक्टिस मात्र गरेर भने त्यो लङ टर्म नजाने रहेछ।
प्रयोगमा नआउनु।
तपाईँको एउटा भाषा चाहिँ अब लिपि सबभन्दा पहिलो कुरो महत्त्वपूर्ण कुरा लिपि रहेछ र त्यसमा हाम्रो अब शेर्पाहरूको लिपि छ, यसलाई चाहिँ जुन किसिमको लिपि छ त्यो लिपिको अध्ययन गरेर गयो भने चाहिँ अब त्यो पछिसम्म रहने भयो।
हजुर।
तर अब खालि बोलीचाली मात्रै गयो भने चाहिँ त्यो चाहिँ तपाईँको बोलेन भने चाहिँ अब अर्कोमा चाहिँ ट्रान्सफर गर्नु अथवा चाहिँ त्यसलाई चाहिँ पछिसम्म जोगाएर राख्नु चाहिँ अलिक कठिनाइ छ।
जस्तो यसको लागि चाहिँ तपाईँहरूले जुन अब शिक्षकहरू राख्ने, छनौट गर्ने, शेर्पा भाषाहरूको कक्षा चलाउने अथवा स्कुलहरूमा राख्ने भन्ने किसिममा पनि तपाईँहरूले विश्व शेर्पा सङ्घको त्यहाँ पनि अब सहभागिता छ, सहयोग गरिरहेको छ होइन। यस्तोमा चाहिँ तपाईँहरूले शिक्षकहरूको छनौट कसरी गर्नुहुन्छ अनि कहाँ चाहिँ यो कक्षाहरू पढाउने, शेर्पा भाषालाई चाहिँ महत्त्व दिएर कहाँ पढाउने भन्ने कुराहरू कसरी छनौट गर्नुहुन्छ?
तपाईँको मैले अघि पनि कुरा गरिसकेँ, जुन सर्टिफिकेसनको कुराको मैले यसअघि पनि तपाईँको कुरा जुन कुरा उठाउनु भएको थियो त्यसमा मैले यहाँ पनि केही कुरा राखेको थिएँ। जबकि तपाईँको चाहिँ अब शेर्पा भाषाको भाषा शिक्षकहरू छनौट गर्ने क्रममा हामीले डाइरेक्टली नै अब इन्भल्भ भएर हामीले चाहिँ इन्स्टिट्युटै खोलेर हामीले चाहिँ अब त्यहाँ चाहिँ छुट्टै किसिमको अध्यापन चाहिँ हामी विश्व शेर्पा सङ्घले प्रत्यक्ष रूपमा चाहिँ गर्दैनौँ। मैले यसअघि पनि भनिसकेँ, हामीले चाहिँ अब कोअर्डिनेट गरेर शेर्पा सङ्घ संस्थासँग सम्पर्क सहकार्य गरेर गर्ने हो।
सहकार्य गरेर
हामीले चाहिँ सुझाव दिने हो, हामीले उहाँलाई अब सक्यो भने हामीले चाहेको सहयोग गरेर चाहिँ हामीले यसरी अगाडि बढाउने हो। र त्यसमा चाहिँ अब हाम्रो सुझाव, हाम्रो चाहिँ अब रिक्वायरमेन्ट के, एउटा चाहिँ रिकमेन्डेसन के छ भन्दाखेरि तपाईँको सकेसम्म चाहिँ तपाईँको अब हामीलाई अहिलेको परिस्थितिमा कस्तो खालको कुराहरू विश्व शेर्पा सङ्घमा आएको छ भने अब धेरैजना खेम्पोहरू विभिन्न विश्वविद्यालयहरू, विभिन्न प्रख्यात बौद्ध विश्वविद्यालयहरूबाट प्राप्त गरेर चाहिँ खेम्पो सर्टिफिकेट लिनुभएको छ अथवा उहाँहरू खेम्पो आचार्य हुनुभएको छ। तर उहाँहरूले चाहिँ अब भनेको जस्तो नेपाल सरकारको सम्बन्धित निकायहरूमा उहाँहरूले जागिर पाउनुहुन्न, अब त्यो कुरा तपाईँहरूलाई थाहै छ। र त्यसै गरेर चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा केही उहाँहरूको लागि पनि एउटा केही त्यस्तो कामहरू, यस्तो चाहिँ जबहरू बनाउनु छ, उहाँहरूको चाहिँ क्षमता प्रदर्शन गर्ने ठाउँहरूको चाहिँ सिर्जना गर्नु परेको छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन उहाँहरूसँग क्षमता छ, उहाँहरूसँग चाहिँ जुन स्किल छ, उहाँहरूको जुन विद्या छ, त्यो विद्यालाई चाहिँ एउटा चाहिँ सबै अरूलाई चाहिँ सिकाउने ठाउँ, अरूलाई पनि एउटा चाहिँ उहाँहरूले टिचिङ दिने ठाउँको अवस्था सिर्जना गर्नु छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म चाहिँ अब अहिले हाम्रो ग्लोबल शेर्पा सङ्घमा के को कुरा आएको छ भने अब हामीका शेर्पा खेम्पाहरू धेरै उत्पादन हुनुभएको छ, तर उहाँहरूले चाहिँ उचित किसिमको अवसर पाइरहनु भएको छैन भन्ने कुरा हामी कहाँ आएको हुनाले गर्दाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ अब हाम्रो टिचिङ गर्ने भनौँ या चाहिँ हाम्रो चाहिँ बौद्ध शिक्षाका कुराहरू, त्यसको चाहिँ अब धर्मको चाहिँ टिचिङका कुराहरू छ, त्यो कुराहरूमा चाहिँ सकेसम्म चाहिँ हामीले बौद्ध आचार्य, बौद्ध खेम्पोहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ र उहाँहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने तर्फ चाहिँ विश्व शेर्पा सङ्घ लागिरहेको छ।
हामी अन्त्यतिर आइसकेका छौँ होइन। जस्तो यो धर्म संस्कृति कर्मकाण्डहरूलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ जस्तो गुरुहरू, जस्तो लामा खेम्पोहरूको पनि आवश्यकता हुन्छ नि त होइन। जस्तो यही कुरामा अब जस्तो तपाईँहरूलाई अमेरिकामा धेरै सजिलो छ, अमेरिकामा धेरै अब खेम्पोहरू लामाहरू आजकल त्यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि बोलाउनुहुन्छ होइन। तर अरू देशहरूमा जहाँ अलिकति शेर्पा समुदायको कम जनसङ्ख्या छ ती ठाउँहरूमा चाहिँ कुनै यस्ता कर्मकाण्डहरूको काम गर्नु पर्यो भने चाहिँ अहिले खेम्पोहरू लामाहरूको चाहिँ कसरी त्यहाँ पुर्याउने लाने अथवा के के व्यवस्था छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ तपाईँको अब सम्बन्धित देशको किदुहरूले उहाँहरूको नि अब तपाईँको कतिपय अब लामा गुरुहरू त्यहाँ चाहिँ उहाँहरूले चाहिँ इन्भाइट गरेर चाहिँ त्यसरी चाहिँ आमन्त्रण गरेर चाहिँ गरिरहनु भएको छ। र त्यस्तै अब तपाईँको ठुल्ठुलो प्रवचनहरू त्यस्तै गरेर चाहिँ उहाँहरूले तपाईँले भनेको सही हो, कतिपय देशमा अमेरिका, युरोप चाहिँ तपाईँको एसियाको कतिपय अब कोरिया, जापान देशहरूमा लामाहरू गुरुहरू त्यहाँ पनि उपलब्ध हुनुहुन्छ। तर पनि अब कतिपय देशहरूमा चाहिँ अब थोरै शेर्पाहरू न्यून भएको ठाउँतिर चाहिँ अब लामाहरूको अलिकति अभाव छ भनौँ न, अब तपाईँको त्यहाँतिर चाहिँ एभाइलेबल हुनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ अब कतिपय अवस्थाहरूमा चाहिँ अब धेरै केही लामा गुरुहरू अब एक दुईजना कतिजना हुनुहुन्छ, तर उहाँहरूले अब विधि प्रक्रिया सबै पुऱ्याउनुहुन्छ। तर पनि उहाँहरूले अब एक दुईजना तिनजनै भए पनि उहाँहरूले चाहिँ लामाहरूलाई खोजेर त्यहाँ चाहिँ उहाँहरूले पूजापाठ गरिरहनु भएको छ। र अब त्यस्तै गरेर चाहिँ अब जुन यो विश्व शेर्पा सङ्घको स्थापना भएदेखि अब विश्वमा चाहिँ सबै देशहरूमा किदुको स्थापना भएर त्यसले चाहिँ अब केही न केही रूपबाट चाहिँ लामाहरूको चाहिँ अब उस गर्ने, लामाहरूको पूजापाठको लागि लामाहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गराउने भन्ने कुराहरू पनि अब कतिपय देशहरूले चाहिँ अहिले सुरु गरिसकेको अवस्था हो। र आगामी दिनहरूमा चाहिँ अब जुन सङ्गठित भएर चाहिँ अब पहिलो कुरा त अब सबै कुराहरूको विकास गर्नुको निमित्त सबै कुराहरू संरचना भनौँ या चाहिँ एउटा ठाउँको स्थापना गर्नुको निमित्त पनि सङ्गठित हुनु पर्यो पहिलो कुरा। अब त्यसैले गर्दाखेरि विश्व शेर्पा सङ्घको मुख्य उद्देश्य चाहिँ पहिले शेर्पाहरूलाई सङ्गठित गराउनु हो। सबै देशहरूमा चाहिँ शेर्पाहरूलाई सङ्गठित गराउने, किदु स्थापना गर्ने कसरी हुन्छ हाम्रो शेर्पाको भाषा धर्म संस्कृतिको लागि चाहिँ हामी चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ अहिले फर्स्ट स्टेजमा हामी लागिरहेको छौँ।
अन्त्यमा विश्वभर रहेका शेर्पा समुदायलाई चाहिँ ग्लोबल शेर्पा सङ्घको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ के कस्तो सन्देशहरू दिन चाहनुहुन्छ आफ्नो भाषा, धर्म, संस्कृति बचाउनको लागि चाहिँ?
तपाईँको विश्वभरि शेर्पा रहनुभएका शेर्पाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी विदेशमा छौँ। अब हामी हिजो तपाईँको मान्छेमा सबभन्दा ठुलो कुरो तपाईँको आफ्नो आइडेन्टिटी हो। मान्छेको तपाईँको मान्छेले जतिसुकै धन सम्पत्ति भए पनि, जतिसुकै प्रख्यात भए पनि, जतिसुकै विद्वान भए पनि आफ्नो चाहिँ आइडेन्टिटी भनेको अब आफ्नो भाषा धर्म संस्कृति मुख्य कुरा हो। र त्यो भाषा धर्म संस्कृति हराउने बित्तिकै तपाईँको हामी आफै स्वयं चाहिँ हराएको सरह चाहिँ मलाई लाग्दछ र तपाईँ हामी सबैलाई त्यसरी लाग्छ भन्ने मलाई लाग्दछ। त्यसैले हामीले चाहिँ अब जस्तै अब संसारको विकसित देशहरू जस्तै अब अहिले न्युजिल्यान्डको कुरा गरौँ, त्यहाँ चाहिँ अहिले माउरी भन्नेहरू यसरी चाहिँ अहिले उनीहरूले चाहिँ त्यहाँ त्यस्तो विकसित देशहरू पनि अब त्यो चाहिँ हामीले अब हाम्रो नेपालको मात्र हो, त्यसले गर्दाखेरि हाम्रो मात्रै त्यस्तो होला भन्ने खालको कतिपयको उसमा परिरहेको हुनसक्छ। जस्तै संसारको अब
भौतिक सुख सुविधाले मात्रै नहुँदो रहेछ नि त होइन? जस्तो भौतिक सुख सुविधा हेर्ने हो भने त न्युजिल्यान्डमा के कुराको कमी थियो होइन?
हजुर
तर जसरी माउरी समुदायले अहिले आफ्नो आइडेन्टिटीको लागि गरिरहेको होइन?
हजुर के कमी थियो र तपाईँको? त्यसलाई किन चाहिँ आफ्नो भाषा धर्म संस्कृति जोगाइरहनु पर्ने, किन त्यत्रो चाहिँ त्यो उनीहरूलाई त्यस्तो हेडेक लिनुपर्ने काम के नै छ र?
हजुर, हुनुपर्छ।
तर तपाईँको भौतिक सुख सुविधा मात्रै सबै थोक होइन, मान्छेले मान्छेको आइडेन्टिटी हराएपछि त्यो भौतिक सुख सुविधा त्यसको खासै त्यसको भ्यालु हुन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ।
हजुर।
र मुख्य कुरा तपाईँको अब मानिसले जुन किसिमको एउटा चाहिँ डाँफे चराको भ्यालु, डाँफे चराको जुन किसिमको चाहिँ नौ रङ्ग हुन्छ, त्यो चाहिँ त्यो रङ नै हराएपछि अब त्यो डाँफेको त भ्यालु भएन तपाईँको। जस्तै अब शेर्पा भनेपछि अब शेर्पाको चाहिँ अब वेशभूषै छैन, अब तपाईँको नाम मात्र शेर्पा भएर त अब तपाईँको त्यसको धर्म संस्कृति छैन, अथवा तपाईँको त्यसको वेशभूषा छैन, त्यसको चाहिँ अब भाषै छैन भने तपाईँको अब त्यो म शेर्पा भनेर तपाईँको शेर्पा लास्ट के अरे लास्ट नेम मात्र शेर्पा लेखेर त अब त्यो त त्यसको त कुनै अर्थ रहँदैन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो एउटा अथेन्टिक, आफ्नो एउटा टिपिकल जुन किसिमको आफ्नो एउटा ट्रेडिसन छ तपाईँको, त्यसलाई चाहिँ सबैले जोगाउनुपर्छ र त्यसतर्फ तपाईँ हामी सबै एकबद्ध भएर लाग्नुपर्छ भन्ने म सबैलाई तपाईँको यस the शेर्पा टाइम्स मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा चाहिँ विश्व शेर्पा सङ्घलाई चाहिँ तपाईँहरू सबैले सहयोग गरेर विश्व शेर्पा सङ्घको प्रोजेक्टहरू, विश्व शेर्पा सङ्घले भाषा धर्म संस्कृतिलाई एकरूपता गराउने र त्यसलाई जोगाउने काममा सबै शेर्पाले सहयोग गरिदिनुहोस् भनेर म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु।
जाङ्मु सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा ग्लोबल शेर्पा सङ्घका महासचिव आङ जाङ्बु शेर्पासँग कुराकानी गऱ्यौँ। खास गरी विश्वभरमा रहेका शेर्पा समुदायहरूले के कसरी चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति बचाउने प्रयास गरिरहनु भएको छ र यसमा चाहिँ ग्लोबल शेर्पा सङ्घले कस्तो भूमिका खेलिरहेको छ, यो विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।